चक्रपथ सुधार कार्यक्रम अन्तर्गत चीन सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको नेपालकै पहिलो कलंकी अन्डरपास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कोटेश्वर बल्खुपुल कलंकी चक्रपथ सुधार आयोजना अन्तर्गत कलंकीको अन्डरपास निर्माण अन्तिम चरणमा पुगेको हो। कलंकी चोकमा निर्माण भइरहेको 800 मिटर लामो 4 लेनको अन्डरपासको 15 मिटर वाल फिनिसिङ र 400 मिटर कालोपत्रे गर्न बाँकी रहेको आयोजनाले जनाएको छ। यसअघि असार दोस्रो सातासम्म निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाले विविध प्राविधिक कारण देखाउँदै साउन पहिलो साताबाट सञ्चालनमा ल्याउने गरी म्याद थपेको थियो। नियमित वर्षातका कारण फिनिसिङ र कालोपत्रे गर्न बाँकी रहेकाले अझै पनि अन्डरपास सञ्चालनमा आउन सकेको छैन। कोटेश्वर बल्खुपुल कलंकी 10.4 किलोमिटर सडकलाई 8 लेनमा विस्तार गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। 9 किलोमिटरको काम सम्पन्न भई 1.4 किलोमिटरको काम मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। दोस्रो चरणमा कलंकीबाट महाराजगञ्जसम्म 8.5 किलोमिटर सडक विस्तारका लागि गृह कार्य सुरु भएको पनि सडक विभागले जनाएको छ। चीनको सङ्घाई कन्स्ट्रक्सनले सन् 2016बाट निर्माण थालेको अन्डरपासभित्र 8 लेनको चक्रपथमध्ये 4 लेनमा गुडेका सवारीहरू मात्रै भित्र प्रवेश गर्नेछन्। बल्खुबाट सीतापाइलातिर जाने गाडीहरू अन्डरपास भएर जानेछन्। अन्डरपास सञ्चालनमा आएपछि घन्टौँ जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। मकालु पेट्रोल पम्पबाट खसी बजारसम्मको चक्रपथमा अन्डरपास निर्माण गरिएको हो। आयोजनाले सन् 2018 जुलाई 31सम्ममा निर्माणको काम सम्पन्न गरिसक्नुपर्ने थियो, तर निर्माण सामग्रीको अभाव र मनसुनले गर्दा 10 मिटर सडक निर्माण भने ढिलाइ भएको चक्रपथ सुधार आयोजनाले जनाएको छ। आयोजनालाई 6 महिना फेरि म्याद थप गरिएको छ। 2018 डिसेम्बर 15सम्ममा काम सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्य लिएको आयोजनाले जनाएको छ। कोटेश्वरदेखि कलंकीसम्मको 10 किलोमिटर सडक चीन सरकारको 5 अर्ब सहयोगमा 4.5 वर्ष पहिलेबाट विस्तार गर्न थालिएको हो। 40 महिनामा काम सम्पन्न गर्ने गरी विस्तारको काम सुरु गरिएकोमा भूकम्प र नाकाबन्दीलाई कारण देखाएर थप गरिएको आयोजनाको म्याद फेरि थप गरी 6 महिनामा सकिँदैछ। कलंकी क्षेत्रमा जाम कम गर्ने उद्देश्यले 1.5 वर्ष अघि पहिलो पटक अन्डरपास सडकको योजना अघि सारिएको थियो। यो अन्डरपास निर्माणको काम अन्तिम चरणमा पुगेका बेला उपत्यकाका अन्य दुई ठाउँमा पनि अन्डरपास निर्माणका लागि अध्ययन सुरु भएको छ। कोटेश्वर र बानेश्वरमा पनि कलंकीको जस्तै अन्डरपास निर्माण गर्नका लागि अध्ययन थालिएको हो। सडक विभागका अनुसार महाराजगञ्ज चोकमा पनि चीन सरकारले नै अर्को अन्डरपास निर्माण गरिदिनेछ। कोटेश्वर र बानेश्वरमा भने नेपाल सरकार आफैले अन्डरपास बनाउनेछ। कलंकी महाराजगञ्ज 8.3 किलोमिटर खण्ड 8 लेनमा विस्तार गर्नका लागि नेपाल र चीन सरकारका बीच द्विपक्षीय समझदारी पत्र एमओयुमा हस्ताक्षर भइसकेको छ। चीन सरकारको अनुदान सहयोगमा आगामी असोजबाट विस्तार गर्ने योजना बनाइएको यो खण्डको महाराजगञ्ज चोकमा बन्ने अन्डरपास समेत उसैले बनाइदिनेछ। चिनिया प्राविधिकहरूले करिब 500 मिटर लामो अन्डरपासको डिजाइन समेत तयार पारिसकेका छन्। कोटेश्वर र बानेश्वरमा बन्ने अन्डरपासको भने नेपाल सरकार आफैले प्रक्रिया अघि बढाएको हो। कलंकीको अन्डरपाससँगै कोटेश्वर चोक, बानेश्वर चोक र महाराजगञ्ज चोकमा अन्डरपास बनेमा राजधानीमा हुने जामबाट सर्वसाधारणले छुटकारा पाउनेछन्।